कान्तिपुर मिडिया ग्रुपले जुन यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो, यसमा सहभागी हुनलाई योग्य ठानेर हामीलाई पनि आमन्त्रण गर्नुभयो, धन्यवाद दिन चाहन्छु। मलाई धेरै समय लिनै छैन, मेरो चाहिँ निश्चित धारणाहरू छन् जो मैले सार्वजनिक रूपमा पनि आफ्नो कुराहरू राखिआएकै छु। नेपालमा अहिलेको यो आर्थिक अवस्था हुनको लागि अथवा अर्थतन्त्रको यो अवस्था हुनको लागि समस्या कहाँ छ अथवा जरो के हो भनेर भन्दाखेरि समस्या नीतिमा छ, हामीले अङ्गीकार गरिराखेको प्रणालीमा छ र सबभन्दा माथि नेतृत्वको नियतमा छ। हामीले जुन नीति अवलम्बन गरिराखेका छौँ कि एउटा व्यापारीले भन्सारबाट माल छुटाएर ल्याउँछ, भन्सारबाट छुटाएर माल ल्याइसकेपछि वरतिर आएपछि आन्तरिक राजस्वले फेरि उसलाई दुःख दिन्छ। आन्तरिक राजस्वबाट उसले छुटकारा पाइसकेको हुँदैन, राजस्व अनुसन्धान भन्ने छ अर्को। हामीले तीन तहको सरकार बनाएका छौँ। केन्द्रले एउटा कर लाउँछ, प्रदेश आफै स्वायत्त छ, ऊ आफै शक्तिशाली छ, उसले फेरि अर्को लाउँछ। स्थानीय तह त झन् अहिले हामी आफैले पनि त्यो बलियो हुनुपर्छ भनिराखेको छौँ, उसले छोड्ने कुरै भएन। एउटा उद्योगीले उद्योग दर्ता गर्न कति चक्कर काट्नुपर्छ त्यो मैले भनिराख्नै पर्दैन। चक्कर काटेर मात्रै हुने भए त हुन्थ्यो, कसको मुख टाल्नु पर्ने हो, टाल्दै हिँड्नुपर्छ। अस्ति कतारमा पुगेको थिएँ, त्यहाँ हाम्रो नेपालीहरूले कस्तो राम्रो तरक्की गरेर त्यहाँको सरकारबाट छुट्टै इज्जत पाएको राम्रो व्यवसायी भनेर। अनि मैले भने तपाईँहरूले त नेपालमा पनि लगानी गर्नु पर्यो नि, आफ्नो देशका प्रति पनि तपाईँहरूले ध्यान दिनु पर्यो नि भनेर भनेको। एउटा उद्योग खोल्न यहाँ आएको रे, नेतालाई समाएको, कर्मचारीले दुःख दियो भनेर नेतालाई समाएको, नेताले भनेर हामीलाई के हुन्छ, यो त देशलाई हुने कुरा ल्याएको छौँ, हजुरलाई के हुन्छ र भनेको। होइन भाइ, 3% चाहिन्छ। अनि उनीहरूले सल्लाह गरे अरे दिइहालौँ 3%, तर 3% हुन्छ भनेको त त्यो त जीवनभरको लागि रहेछ अरे सेयर है। अनि यस्तो काम गर्नुभन्दा जाउँ फर्केर भनेर हाम्रो चाहिँ नि केही लाख खर्च भयो त्यो क्रममा, माया मारेर हिँड्यौँ। अब तपाईँहरू भन्नुहुन्छ देशको स्थिति त्यो छ भनेर। त्यसकारण हामीले पहिलो कुरा त हामीले अवलम्बन गर्ने नीति ठिक हुनु पर्यो। अस्ति भर्खर एउटा व्यापारी भेटिराखेको थिएँ जसले महिनामा 6 करोड राजस्व तिर्छ, उसलाई पक्रियो मात्रै होइन, उसको उद्योग 1 महिना बन्द गरिदियो। आखिर पछि सामान्य धरौटी राखेर ऊ छुट्यो। त्यो पक्रिने निकाय अहिले उसलाई के भन्दैछ, तपाईँको खास केही देखिएन, अब अलिकति सल्लाह गर्नुपर्ने भयो, त्यो धरौटीबाट अलिकति हामीलाई पनि छुट्याउनुहोस्, तपाईँको धरौटी फुकुवा गरिदिन्छौँ भन्छ। यो केही प्रतिनिधिमूलक कुराहरू मात्रै हो, किनभने हामी यहीँभित्र छौँ, यही समाजभित्र छौँ, हामी सबैसँग कुरा गरिराखेका छौँ, कसैले जान्न बाँकी छैन। त्यस कारणले हामीले हाम्रो नीतिमा परिवर्तन गर्नु पर्यो र हामीले जुन प्रणाली अवलम्बन गरिराखेका छौँ, यति धेरै जनप्रतिनिधिहरू पाल्नुपर्ने, त्यो प्रणालीमा पनि सुधार गर्न जरुरी छ। त्यो प्रणाली पनि यो कमजोर अर्थतन्त्र अथवा यो डामाडोल अर्थतन्त्रको कारक छ। नेपाल जस्तो सानो देश जहाँ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरू वडा सदस्यदेखि राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाएर पाल्नुपर्छ मात्र होइन, अरू के केले टाल्नुपर्छ थाहा छँदैछ। यसकारण हामीले सबभन्दा पहिले हाम्रो नीति, प्रणाली र त्योभन्दा माथि जो अहिले देशको नेतृत्व गरिराखेको छु भन्ने हामी राजनैतिक दलहरू छौँ, हामी नेता हौँ भन्दा गजक्क पर्छौँ, देश चलाइराखेका छौँ भन्छौँ, हाम्रो नियतमा सुधार हुनु पर्यो। अब संसारको कुनै पनि अर्थव्यवस्था कुनै शास्त्रीयवादमा अब बाँधिएर बसेको छैन। हामीले जुन वादको व्याख्या गर्छौँ, दर्शनको कुरा गर्छौँ, यी हाम्रो छिमेकको उत्तर र दक्षिण फरक फरक राजनैतिक दर्शनबाट सञ्चालित देशहरू छन् र तिनले गरिराखेको आर्थिक प्रगति हाम्रो लागि उदाहरण छ। त्यसकारण कुनै पनि फिलोसफीले भन्दा पनि हाम्रो नियतले काम गर्छ। हाम्रो नियत ठिक छैन, हामीले ऐन बनाउँदाखेरि आफूलाई केन्द्रमा राखेर कसरी सजिलो ढङ्गले कमिसन लिन सकिन्छ, कसरी अख्तियारले नपक्रने, कसरी प्रमाणहरू नरहने गरी पैसा लिन सकिन्छ, त्यसलाई केन्द्रमा राखेर हामी ऐन कानुनहरू बनाउँछौँ। दोष दिने बेलामा व्यापारीलाई दिने, तर व्यापारीलाई भ्रष्ट हामी बनाउँछौँ। त यही एक्जिएटा एनसेल उदाहरण हो नि। उसले नेपालमा मात्रै व्यापार गरेको छैन, छिमेकहरूमा अथवा दुनियाँका अरू देशहरूमा ऊ सबभन्दा राम्रो कम्पनी हुने, त्यहाँ उसले तिर्नुपर्ने करको बारेमा कुनै विवाद नहुने, उसले दिनुपर्ने सेवाको बारेमा कुनै विवाद नहुने, तर हाम्रोमा मात्रै किन विवाद हुनुपर्ने? हाम्रोमा मात्रै त्यत्रो कर छली किन हुनुपर्ने? किन त्यत्रो तलमाथि हुनुपर्ने? यो बुद्धि हामीले दिन्छौँ। अनि जग्गा दर्ता, सरकारी जग्गालाई व्यक्तिको जग्गा बनाउने बुद्धि पनि हामीलाई आउँछ। कर्मचारीलाई लाउँछौँ, सबै जग्गा जमिन सरकारी जग्गा व्यक्तिको बनाउँछौँ। अब बनाएर के गर्ने फेरि? त्यसलाई पैसामा परिणत गर्नु पर्यो। व्यापारीलाई खोज्छौँ, राम्रो ठाउँमा सस्तो जग्गा छ लगानी गर्नुहोस् भन्छौँ, केही समस्या छैन यी भनेर देखाउँछौँ। अनि व्यापारीसँग लिने चिज लिइसकेपछि पछि कहीँ प्रश्न उठ्यो भने त्यही व्यापारीलाई जेल पठाउँछौँ। अनि निजी क्षेत्र कसरी उठ्छ र देशमा लगानी कसरी आउँछ? अस्ति चन्द्रजी रिसाउनु भयो कि थाहा छैन, उहाँहरूले बोलाउनु भएको थियो साधारण सभामा, त्यहाँ पनि यस्तै प्रतिबद्धताको कुरा गर्नुभयो। दलहरूलाई प्रतिबद्धताको एउटा सूची लिएर आउनु भएको छ। व्यापारीलाई खै पनि के सम्मान हुनु पर्यो, निजी क्षेत्रलाई खै के हुनु पर्यो, के हुनु पर्यो। मैले त्यहाँ पनि उहाँलाई चाहिँ भनेको थिएँ, तपाईँ के डराएर यो काम चाहिँ गरिराख्नु भएको छ हेर्नु, तपाईँ निजी क्षेत्र कति कमजोर हुनुहुन्छ, कति दमित हुनुहुन्छ, राज्यले तपाईँलाई, राजनीतिक दलहरूले तपाईँलाई कति कमजोर बनाएको छ भन्ने कुराको प्रतिबिम्ब हो यो तपाईँको प्रतिबद्धता पत्रको ड्राफ्ट भनेर मैले भनेको थिएँ। तपाईँले राजनीतिक दलहरूलाई भन्नुहोस् न, उद्योग दर्ताको काम लगायत अरू प्रशासनिक कामहरू एउटै टेबलबाट सकिन्छ। कुनै पनि उद्योगीसँग हामी चन्दा माग्ने छैनौँ र कुनै पनि उद्योगमा हामी राजनैतिक दलहरूले भातृ सङ्गठन गठन गर्दैनौँ। यस्ता चिजहरू ल्याएर सही गराउनुहोस् न यी सबै राजनीतिक दलहरूलाई, अनि पो देशले चाहिँ नि बाटो पक्रिन्छ भनेर मैले भनेको थिएँ। अब त्यो अरू तपसिलको कुरा लेखेर के हुन्छ? त्यसकारण मैले यो समग्र सारमा के देख्छु भने समस्या नेतृत्वमा छ, राजनीतिमा छ। जबसम्म राजनीतिक नेतृत्वले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता राखेर अगाडि बढ्दैन, अरू कुनै प्रकारको लेखापढीले काम गर्दैन। त्यसकारण म निजी क्षेत्रलाई आग्रह गर्छु, तपाईँहरू यो छलफल बहसमा अहिले एग्रेसिभली लाग्नु भएको छ। पछिल्लो दिनमा किन हाम्रो मात्रै देश नबन्नुपर्ने, हाम्रो देश पनि बन्न सक्छ, बनाउनु पर्छ भनेर यो नेताहरूलाई नसुधारी भएन, यिनीहरूको प्रतिबद्धता लिनु पर्यो भनेर तपाईँहरूले जुटाइराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। तर यतिले मात्रै नेपालको राजनीतिक दलहरू ठेगानमा आउँछ जस्तो मलाई लाग्दैन। तपाईँहरूले बलियो ढङ्गले, सङ्गठित ढङ्गले आफूले पनि केही गाह्रो परे पर्छ, यो घुस कमिसन भन्ने चाहिँ नखुवाउने, चन्दा भन्ने चिज चाहिँ नदिने भनेर अलिकति तपाईँहरू पनि बलियो ढङ्गले उभिनु पर्यो। हेर्नुहोस्, गभर्नर साहब मेरो छेउमै हुनुहुन्छ, अहिले फेरि गएर त्यहीँ बस्नुपर्छ। नोट पनि छ भनेको विदेशी मुद्राको पनि कमी छैन, अरू ब्याङ्कमा नेपाली नोटको पनि कमी छैन भन्छ। ब्याङ्कमा पुरानो टर्नओभर राम्रो भएको, पहिलेको कारोबारीले मात्रै ऋण लिन पाउने जस्तो नीति बनाएको छ, नयाँले लिन सक्दैन। पुरानो पहिलेकै तिर्न सक्ने अवस्थामा छैन, ब्याजै तिर्न सक्ने अवस्थामा छैन। अनि तपाईँको नोटै कसैले ऋण नलिएपछि कसरी चल्छ? ब्याङ्कमा नथुप्रिएर कहाँ थुप्रिन्छ? धन्न अस्ति हामी जस्ता मान्छेहरू झुक्किएर केही दिन त्यो ऊर्जा मन्त्रालयमा बस्ने मौका पाएको थियौँ। 4 वर्षदेखि रोकिएको पिपिए खोलेको कारणले अहिले ऊर्जा क्षेत्रमा लगानी भइरहेको छ र तपाईँको पैसा यसो चलिरहेछ। तपाईँले व्यापार गरेर त्यो डलर जम्मा भएको होइन, हाम्रा भाइहरूले रगत पसिना बगाएर आएको चिज हो। तपाईँहरूले बनाएको, सरकारले बनाएको कति नीति छ जसले चाहिँ वस्तु आयात गर्नमा समेत प्रतिबन्ध लगाएको छ, अनि ल्याउन पनि दिएको छैन, पैसा आएको छ बसिरहेछ। वास्तवमा हाम्रो अर्थतन्त्र अहिले चलिरहेको छ भने त त्यो वैदेशिक रोजगारमा भएको युवाहरूको कारणले हो, नत्र त दसैँ तिहार पनि चल्दैन थियो। त्यसकारण म त राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब देशलाई योभन्दा धेरै पीडा दिने छुट हामीलाई छैन, देश योभन्दा बर्बाद गर्ने छुट र सुविधा हामीलाई छैन। त्यसकारण हामीले प्रतिबद्धता व्यक्त गरौँ। अब हामी जस्ता केही मूर्खहरू यो राजनीतिमा जीवित छौँ, जसले अघिल्लो दिनमा पनि कुनै प्रकारको भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भन्न सक्छौँ, तर सबैले सकिन्न होला। र हिजो जे भयो भयो, अब उपरान्त हाम्रो नियत सुधारेर अगाडि जान्छौँ र कुनै पनि प्रकारको भ्रष्टाचार गर्दैनौँ र देशप्रति इमान्दार हुन्छौँ र आफूलाई केन्द्रमा राखेर करको दर निर्धारण गर्ने, आफूलाई केन्द्रमा राखेर ऐन कानुनहरू निर्माण गर्ने होइन, अब देशलाई केन्द्रमा राखेर अगाडि बढ्ने भन्ने प्रतिबद्धता व्यक्त गऱ्यौँ भने मलाई लाग्छ अरू जान्ने मानिसहरू त कसरी अगाडि जानुपर्छ भन्ने कुरा त यहाँ संसारमा व्यापार गरेर आएका मानिसहरू पनि छन् र अरू हाम्रो कर्मचारीहरू पनि छन्, सबै छँदैछ। त्यस कारणले म सबैलाई आग्रह गर्न चाहन्छु, एकचोटि नयाँ ढङ्गबाट हामी सबै अगाडि बढौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो तर्फबाट प्रतिबद्धता छ कि निजी क्षेत्रलाई अगाडि नबढाइकन, निजी क्षेत्रको मनोबल नउठाइकन देश बन्दैन। धेरै धेरै धन्यवाद।